NPTV।
नमस्कार, मिडिया एनपी अनलाइन टिभीमा यहाँलाई स्वागत छ। हामी मिडिया एनपी अनलाइन टिभी मार्फत नेपाली कला, साहित्य र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउने विविध व्यक्तिहरूका साथमा उपस्थित हुने गरेका छौं। आजको श्रृङ्खलामा तपाई सबैका मनमुटुमा बस्न सफल लोकप्रिय गायक पशुपति शर्माका साथमा उपस्थित भएका छौं। पछिल्लो समय धेरैको मनमुटुमा बसेका गायक हुन् पशुपति शर्मा। उनका बाबुको छोरालाई डाक्टर साहब भनेर सम्बोधन गर्ने सपना कुल्चेर आफ्नो सपनाको बाटोमा डोरिएका शर्मा आफैले बनाएको सम्बोधनमा आज धेरैको सपना बनेका छन्। उनको गायन व्यस्तता र लोकप्रियता देखेर उनकै बाटोमा हिँड्न चाहने अनुज पुस्ताको ठूलो संख्या छ। उनी समय र परिवेशलाई टपक्क टिप्छन् र गीतमा उनेर बजारमा ल्याउँछन्। शर्माका गीत रमाइला ठट्यौली मात्र होइनन्, उत्तिकै यथार्थपरक र समसामयिक पनि हुने गर्छन्। उनका गीतले कहिले ऊर्जा दिन्छन् त कहिले पेट मिची मिची हँसाउँछन्, तर जे भए पनि उनका गीतले केही न केही सन्देश बोकेकै हुन्छन्। आज हामी तिनै लोकप्रिय गायक पशुपति शर्मासँग केही बेर कुराकानी गर्नेछौँ। पशुपतिजी, स्वागत छ मिडिया एनपी अनलाइन टिभीमा यहाँलाई।
तपाईँलाई विशेष धन्यवाद छ अनि अहिले कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई हार्दिक नमस्कार।
के गर्दै हुनुहुन्छ हिजो आज?
अब त्यो कार्यक्रममा मै व्यस्त छु, कहिले कता कहिले कता होइन, विभिन्न हुन त देशको यस्तो विषम परिस्थितिमा पनि विभिन्न कार्यक्रम आयोजना गरेर बोलाइदिनु भएको छ। हुन त माहौल राम्रो छैन अहिले, जहाँ पनि हिँड्न पनि गाह्रो छ, ट्राभलको पनि त्यस्तै त्यस्तै गाह्रो छ, तैपनि कार्यक्रम आयोजना गरिरहनु भएको छ, बोलाइदिइरहनु भएको छ, कार्यक्रमतिर व्यस्त छु।
आज म अलिकति विगत खोतल्न चाहन्छु। को जन्म कहाँ र कहिले भयो?
मेरो जन्म चाहिँ 2040 साल कार्तिक 14 गते हो होइन, स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 3, विशेष त त्यसलाई साउथर भन्छ, बाटोखोला भन्छ, स्याङ्जा बजार नजिकै हो त्यो, त्यहाँ जन्मियो। मेरो बाल्यकाल पनि त्यहीँ बित्यो। म नर्सरीदेखि 10 क्लाससम्म काठमाडौँ स्याङ्जामै पढेँ, ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल भन्नेमा। त्यसबाट एसएलसी दिइसकेपछि 56 सालमा काठमाडौँ आइपुगेँ, त्यसपछि यतै छु।
पशुपति शर्मा कतिजनाको दाजु, कतिजनाको भाइ भएर जन्मिनुभयो?
म सबैको भाइ घरमा चाहिँ घरको हिसाबले हेऱ्यो भने मेरो 3जना दिदीहरू हुनुहुन्छ, मेरो एकजना दाइ हुनुहुन्छ, म कान्छो छोरो घरको चाहिँ।
बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
यो कलाकार हुनलाई अलिकति चञ्चल स्वभावको हुनुपर्दो जस्तो लाग्छ मलाई, किनकि म सानोमा पनि अलिक चञ्चलै स्वभावको थिएँ, अलिकति म प्रष्टै बोल्ने खालको मान्छे। म त नि अहिले जुन गीत सिर्जना गर्दा जे गर्छु त्यस्तै म अहिले जे देखेँ त्यही गीत आउने जस्तै। कहिलेकाहीँ घरमा चाहिँ आटो ढिँडो खाइयो भने मम्मीले चुट्ने बेला भात खाएर निस्कनुपर्छ बाहिर भने त म त ढिँडो झन् डल्लै लिएर निस्किन्छु म चाहिँ, त्यो खाएको पनि लुगाहरू हुन्छ देखाएर खानुपर्छ होइन भन्ने हिसाबको त्यस्तो थिएँ म। मेरो अहिले पनि भन्नुहुन्छ यस्तो थिइस् भनेर। रमाइलो म हाँसिरहनु पर्ने, रमाइरहनु पर्ने। कहिले कहिले मेलामा धान काट्ने खेता लाएर आउँथेँ होइन, धान के अरे धान रोप्नेहरू हामी बाउसी गर्दाखेरि पनि मम्मीले पहिला बिहानै गाली गर्नुहुन्थ्यो, बाबु खेताला नबोलाएछ भनेर। मेरो कान्छो दिएर म एकदम बढी बोल्ने, अनि खेताला पनि हाँसेर त कामै गर्नु छोड्ने गर्नुहुन्थ्यो। खेताला नबोलाएछ र आफू काम नगर, खेताला नबोला भन्नुहुन्थ्यो। हामी तैपनि त्यो गएपछि पानी के हुन्थ्यो, हामी रमाइलो गर्थ्यौँ, मम्मीले त आँखा झिम्का गरेर गाली गर्नुहुन्थ्यो।
सानोमा विशेष त कोसँग नजिक हुनुहुन्थ्यो?
होइन, सबैसित मिल्नुपर्ने हो मेरो बानी बेला। घर परिवारमा चाहिँ म मम्मीसँग बाबासँग पनि, दिदीहरूको अझ प्यारो भाइ थिएँ म चाहिँ नि होइन। अलिकति दिदी हामी घाँस काट्न पनि सँगै जाने, दारू सँगै जाने, दाइसँग चाहिँ नि हामी धेरै उमेर फरक छैन, 2.5 वर्षको फरक छ, त्यसले पनि अलिकति त्यति नजिक हुन म पाएँ, त्यति आत्मीय हुन पाइएन सानोमा पनि। दिदीहरूसँग अलिक बढी मिल्थेँ म चाहिँ।
स्कुल जीवनको सुरुवातको सम्झना छ?
किनभने मेरो घरबाट थोरै अलिकति लगभग आध घन्टा हिँड्नु पर्थ्यो। Little flower English boarding school भन्ने थियो त्यहाँ चाहिँ नि बाटखोलामा। म नर्सरी त्यहीँ जोइन भएँ। त्यो बेलामा पनि मेरो बुवाले बच्चा बच्ची राम्रो पढाउनु पर्छ, छोराछोरीलाई ठुलो बनाउनु पर्छ भन्ने हिसाबले बोर्डिङमा भर्ना गर्नुभएको थियो। म सरकारी स्कुल कहिले पनि गइनँ। हामी 4जना ठुलो दिदी मामा घर पढ्नुहुन्थ्यो, माइलो दिदी, कान्छो दिदी, दाइ र म चाहिँ नि त्यहाँ पढ्न गएको मलाई याद छ अहिले पनि।
सानोमा बुवा मम्मीलाई चाहिँ कतिको सताउनुहुन्थ्यो?
अनि सताउन यसो म के भने अहिले त्यही गुण मेरो छोरीमा छ, राम्रो मेरो छोरो ठिक छ, यसलाई यसो काम गर्छ भने फकायो भनेदेखि म मानि पनि हाल्ने, जे काम पनि गर्ने भनेको पनि मान्ने, अनि थर्कायो भने गाली गऱ्यो भने झन् निउ खोज्दै जाने म चाहिँ होइन, त्यस्तो खालको स्वभावको थिएँ म। त्यसले गर्दा नि मम्मीले बुवाले मेरो बानी बुझेर यसलाई फकाइदिए मान्छ भने फकाइरहनु हुन्थ्यो जहिले पनि होइन। मेरो बाबु साह्रै जाति छ भनेको नि मान्छ, यसो काम गर बाबु भनेर जुरो उठेर गइहाल्ने, त त्यहाँ त्यो काम आइज भनेर म मरेको जान्न भन्ने त्यो स्वभावको थिएँ म चाहिँ।
बाल्यकालमा ती बुवा मम्मीले फकाउँदा फकाउँदै पनि गरेका केही उटपट्याङहरू?
त्यो त गरिएन। म अलिकति अब स्कुल जान बडो अल्छी म चाहिँ नि, तर क्लासमा फर्स्ट नै हुन्थेँ होइन।
तैपनि अब भोलि म स्कुल जान्न भन्ने मनमा आयो भने म अब आजदेखि सोचेँ म भोलि के गर्ने होला, अब घाँस खान जाँदा ढोको भुर्याउने पो हो कि होइन। कहिले त्यो पनि गरिरहेको छु मैले, डोको भर्यो अनि डोको लडाएँ, फेरि उठाएँ घाँस, अनि ढिलो आयो घर, 9 बजी हिँड्नुपर्ने, 9:30 9:45 बजीतिर आए पनि किन ढिलो गर्छु भन्दाखेरि म डोको पल्टेर मम्मी यताउता के के नाटक गर्नुहुन्छ नाटक गरेर अनि स्कुल नजाने। मम्मीलाई त्यो दुःख दिएँ मैले मम्मीलाई स्कुल जाने क्रममा। कहिले मम्मीले गाली गर्दै पिट्दै पिट्दै उता पुऱ्याउनु त फेरि मम्मीसित म फर्केर फेरि घर आइपुग्थेँ मैले। त्यो हिसाबले अलिकति दुःख दिएको छु मम्मीलाई चाहिँ नि। तर त्यति नगरेको भएदेखि सायद यहाँसम्म पनि आइसकिन्थेन होला। मम्मीले त्यति सहनुभयो होइन, त्यति गरेर पनि पढाउनु भयो।
स्कुलमा चाहिँ तपाईँहरूका गुरुको कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो?
स्कुल अलिक सिधा सिधा थिएँ, हामी अलिकति अनुशासित हुनुपर्छ भन्ने मम्मीले सिकाइरहनुहुन्थ्यो। घरबाट हिँड्दा पनि मम्मीलाई चाहिँ हामी स्कुल जाने बेला हामी यसै दगुर्थेनौँ, मम्मीलाई गएर दर्शन गरेर बुवालाई गएर ढोक गरेर मात्रै हामी स्कुल गयौँ भनेर हिँड्थ्यौँ होइन। अनि बाटोमा पनि मेरा समकालीन साथीहरू, मेरै क्लासका चाहिँ मेरा क्लासमेटहरू बसमा झुन्डिनुहुन्थ्यो होइन, अनेक हरकत गर्नुहुन्थ्यो। तर म चाहिँ नि हामी भनौँ न हामी दाजु भाइ दिदीहरू चाहिँ हामी पुरै बाटो हिँडेर जान्थ्यौँ, किनभने बसमा चढेको थाहा पायो, झुन्डेको थाहा पायो, घर मम्मीले गाली गर्नुहुन्छ भन्ने हिसाबले हुन्थ्यो। स्कुलमा पनि त्यही हो, धेरै चञ्चल चल्ने, शिक्षकहरूलाई सताउने, साथीभाइलाई कुट्ने, त्यस्तो हरकत चाहिँ गरिएन।
गाउँमा स्कुल पढ्ने बेलामा तपाईँको पालातिर खुब प्रेमपत्र लेख्ने चलन थियो क्यार है?
त्यही पनि म त काठमाडौँ आएपछि अलिक टाढो भएको छु क्या होइन। त्यो बेलासम्म म त 15 वर्षमा एसएलसी दिएँ 55 सालमा, अब 56मा त म काठमाडौँ आइपुगेँ। त्यो बेलासम्म पनि होइन हामी दाइ एकदम पढ्न टाढो हुनुहुन्थ्यो, दाइ पनि म पनि पढ्न राम्रो थिएँ, दिदीहरू अनुशासित हुनुहुन्थ्यो। त्यसले गर्दा पढाइतिर मात्रै बढी ध्यान रह्यो पछिल्लो समयमा, र घरको चाहिँ मेलापात घाँस दाउरा बिदा दिनमा र फ्यामिली स्ट्याटसले गर्दा पनि खासै त्यो प्रेमपत्र लेख्ने त्यस्तो पनि भयो।
स्कुल जीवनका मिल्ने साथीहरू सम्झिँदा आज कस्तो लाग्छ? कुन कुन क्षेत्रमा हुनुहुन्छ तपाईँका मिल्ने साथीहरू?
किन अधिकांश विदेशतिर हुनुहुन्छ क्यारे। मैले यसो कहिलेकाहीँ आज फेसबुकमा चाहिँ नि साथीहरूले म्यासेज गर्नुहुन्छ, धेरैजना भेट पनि भयो, योपालि दुई चारजना भेट भएको छु। धेरै जसो कोही युकेतिर हुनुहुन्छ, कोही युरोपतिर हुनुहुन्छ, कति साथीहरू यसै कलेजतिर पढाइरहनु भएको छ, कति निजामती सेवातर्फ गएर एउटा अफिसर लेभलमा हुनुहुन्छ, अझ माथि पनि जानुभएको छ। जस कहिलेकाहीँ भेट हुन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ पनि।
राजधानीमा चाहिँ के को सिलसिलामा प्रवेश गर्नुभयो?
पढ्नै हो। म मेरो दाइ चाहिँ नि एमबिबिएसको तयारी गर्दै हुनुहुन्थ्यो डक्टरको लागि। मलाई त पोखरा पढ्न मन, किनभने पोखरामा चाहिँ क्षेत्रीय प्रसारण केन्द्र पोखरामा चाहिँ नि मेरो मैले मामा भन्थेँ पुरुषोत्तम न्यौपाने त्यो हुनुहुन्थ्यो, त्यहाँ बस्यो भने गीत गाउन पाइन्छ, सिक्न पाइन्छ भन्ने हिसाबले पोखरा पढ्न मन थियो। तर मम्मीले चाहिँ नि होइन दाइ त्यहाँ छ, उहीँ गएर बस, उहीँ पढ्नुपर्छ भनेर म काठमाडौँ पढ्न भनेर आएँ। तर बुवाको चाहना अर्को इन्जिनियर बनाउन चाहना थियो, साइन्स पढ्दै हुन्थ्यो भन्ने चाहना थियो, तर म चाहिँ जबरजस्ती सरस्वती क्याम्पस गएर भर्ना भएँ। अब हरेक गीतहरू व्यङ्ग्यात्मक छन् मेरा, त व्यङ्ग्य सँगसँगै सन्देश दिने प्रयास रहन्छ होइन। अब क्याम्पसमा आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। मेरो बुवाले पनि मलाई, मेरो मम्मीले मलाई पढ्न पठाउनु भएको थियो, त्यो चाहना पुरा गर्न सकेँ कि सकिनँ। तपाईँका छोराछोरीहरू राजधानी गइसकेपछि पनि कति बुटोल जानुभएको छ, कति पोखरा जानुभयो होला, कति कहाँ जानुभयो होला, तपाईँले सोचे अनुरूपको नपढेका हुनसक्छ नि। मैले गीतमा भने जस्तै पनि कलेज बङ्क गर्ने, हिँड्ने, आँखा जुधाउने, बस्ने पनि हुनसक्छ भनेर अभिभावकलाई सचेतना दिने प्रयास गरिरहेको थिएँ। छोटो त्यो सुनाउँछु। हे आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, हे क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। हजुर,
यो गीतमा भने जस्तो पैसाले बिग्रिने दिन आयो कि आएन पशुपति शर्माको जीवनमा?
मेरो चाहिँ आएन होइन। मैले अरूको साथीभाइहरूको देखेर पनि, कलेजका विद्यार्थीको मेरो साथीहरूको देखेर पनि मैले यसलाई गीत म देखेको जे देखेको त्यही लेखिहाल्यो भने लेखिहाल्थेँ।
तपाईँ त अभिभावकको इच्छा विपरीत गायनमा लाग्नु भएको भनेर मैले जहाँसम्म सुनेको छु होइन? एउटा मोफसलको मान्छे बुवा आमाको इच्छा विपरीत दोहोरी गायक हुँदा कतिको गाह्रो वा सजिलो हुँदो रहेछ?
उनी गाह्रो त त्यसरी गाह्रो भयो नि। अब परिवारको सपोर्ट छैन, अब कला क्षेत्रमा लागेको मैले चिनेको कोही पनि हुनुहुन्थेन काठमाडौँमा आइरहँदा। त्यसपछि पनि अब गाउँमा सङ्गीत बनाएको, ताल बनाएको, सुर बनाएको, शब्द संयोजन कसरी गर्नुपर्छ, कसरी स्टोरीभित्र गएर गाउने कसरी हो, केही पनि थाहा नभएको माइनसबाट आएको मान्छेलाई एकदम गाह्रो भयो। अब कति बेला म म दोहोरी पनि यहाँ गाउन सिकेँ, पछि दोहोरीमा म राष्ट्रियव्यापी दोहोरी प्रतियोगितामा धेरैचोटि प्रथम भएको छु। त्यसरी गाइरहँदा पनि एल्बम निकाल्ने बेलामा चाहिँ कति अग्रजले तैँले गाएर हुँदैन, तेरो आवाजले हुँदैन पनि भन्नुभएको थियो। होइन म गर्छु भन्ने हिसाबको भाव मनमा आएर म जबरजस्ती नै लागेँ। त्यो मेरो जबरजस्तीपनले नै मलाई गायक बनायो।
मैले सुनेको एउटा घटना हैन, पशुपति शर्माले बुवालाई छलेर कुनै स्टेज प्रोग्राममा गीत गाउन जानुभयो,
त्यो यसो त्यो 60 59 60 सालतिर टुबोक दोहोरी प्रतियोगिता भएको थियो।
त्यही कार्यक्रममा फेरि बुवालाई भेट्नुभयो, त्यो बेलाको फिलिङ्स चाहिँ कस्तो छ?
हजुर हजुर। उनी बिहान म के गर्थेँ, दोहोरी साँझमा गीत गाउँथेँ। मैले घर परिवारलाई जानकारी दिएको थिइनँ, किनकि दोहोरीमा गायो भने छोरो बिग्रन्छ भन्नुहुन्छ भनेर। त्यो पनि दाइ जब चाहिँ दाइको सायद 58मै होला एमबिबिएसमा नाम निस्केको, दाइ धरान पढ्न जानुभयो होइन, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। त्यसपछि चाहिँ म दोहोरी साँझतिर छिरेँ, घरमा जानकारी दिएको थिएँ नि। अचानक एक दिन बुवा आइपुग्नु भयो। म त्यो टुबोक दोहोरीमा भाग लिएर फाइनलमा पुगिसकेको थिएँ म त। अब फाइनल गीत गाउन नजाउँ भने साथी अब जानै पर्छ जसरी। घरमा बुवालाई के भन्नु भनेर, बुवा मेरो कलेज छ, मेरो पढाइ छ भने मैले बिहान अलिक छिटै त्यो झोलामा दरसो राखेर किताब बोकेको स्टाइलले चाहिँ नि म त्यहाँ कार्यक्रममा आएँ। बुवा पनि कताबाट त्यतै आउनुभएछ। त्यहाँ लाइन दिएपछि के के रहेछ रमाइलो भनेर बुवा पनि छिर्नु भएको छ भित्र। त्यसभित्र चाहिँ नि फाइनल भएर चाहिँ म अवश्य लासै बुवा मैतीमा आउनुभयो।
पछि घरमा आएपछि
होइन त्यसपछि नि ए मलाई त भनेको थिएन त म भन्दै हुन्थ्यो, म त्यहाँ यसो यसो कलेज गएर पढेर आएको भन्ने बुवालाई पनि। त्यसपछि घर गएर बुवाले मम्मीलाई भन्नु होला सायद। त्यसपछि अझ मलाई चाहिँ नि होइन अब पढ्नै पर्छ झन् यो त गीत गाउनु लाज भने झन् अलिकति गाह्रो भयो। तर बुवाले चाहिँ अहिलेसम्म पनि त्यस्तो भन्नुभएको छैन। अलिकति मेरो घरको व्यवहार पनि मम्मीले नै हेर्नुहुन्छ धेरै जसो। मम्मी र दाइले विशेष गरी गाली गर्नुभएको थियो पहिला।
बुवा आमाको सपना चाहिँ तपाईँलाई के बनाउने थियो?
सुरुमा त डक्टरै थियो होला जस्तो लाग्छ, किनकि क्लासमा म पनि फर्स्ट हुने, दाइ पनि फर्स्ट हुने। पछि दाइको एमबिबिएस नाम निस्किसकेपछि इन्जिनियर बनाउनु पाए हुन्थ्यो होला, या चाहिँ नि निजामती सेवातर्फ गएर लोकसेवा आयोगको जाँच दिएर सुब्बा खरदार अधिकृत जे हुन्थ्यो त्यहाँ भइदियो भने भोलि पेन्सन सेन्सन आउँथ्यो, सुख पाउँछु भन्ने हिसाबको मनसाय पनि होला। त्यो चाहना बुवा मम्मी।
हिजो आज चाहिँ के भन्नुहुन्छ बुवा मम्मीले, छोरो गायक भएकोमा कतिको खुसी हुनुहुन्छ?
कोही त खुसी हुनुहुन्छ होला। तर हाम्रो के छ भने घरमा गएपछि लोकसङ्गीत त खासै कुरा हुँदैन होइन। कहिलेकाहीँ मम्मीले चाहिँ नि यस फलाना ठाउँमा गएको पखेतो गाउँमा भनेर मलाई फोटोसोटो खिचेको होइन, जहाँ त हिँडेको छस् घुमेको छस् खुसी लाग्छ भन्नुहुन्छ मम्मीले चाहिँ। बुवा त जहिले पनि ठिक छ बाबु एकदम राम्रो छ भन्नुहुन्छ। बुवाले पहिले सानोदेखि नै कहिले पनि तँ पनि भन्नु भएन, तिमी तिमी भन्नुहुन्छ, अलिक सिधा पनि हुन्छ बुवा चाहिँ, किनकि घरको व्यवहार पनि मम्मीले सम्हाल्नुहुन्छ। त्यो अहिले चाहिँ अलिक खुसी हुनु जस्तो लाग्छ मलाई चाहिँ।
गायनमा चाहिँ केले तान्यो पशुपति शर्मालाई?
अब सानोदेखि नै हो म चाहिँ नि त्यो स्वस्थानीको एउटा व्रत लिनु हुन्थ्यो, अब पनि आउने बेला भएको छ यस यस्तै समयमा। मलाई चाहिँ त्यो भजन गाउनु मन लाग्ने, भजन गाउँदा गाउँदै दोहोरी गाउनु चलन हुन्थ्यो होइन। त्यसरी दोहोरी गाउँदा दोहोरी गाउनु मन लाग्ने, त्यसले गर्दा नि म घरबाट चाहिँ मम्मी र बुवा सुतिसकेपछि खुसुको ढोका खोलेर चाहिँ मेरो छुट्टै रुम थियो, त्यहाँबाट भागेर चाहिँ त्यो स्वस्थानीको व्रतमा जान्थेँ म राति। अनि त्यहाँ बस्दा बस्दै हामी दोहोरी गाउँथ्यौँ, म पनि सिक्थेँ, गाउँथेँ अलिक तैँले गाएका भन्थ्यो साथीभाइले, गाउँथेँ। त्यही गाइरहँदा हो म त कलाकार हुन्छु क्या, म गायक हुनुपर्छ भन्ने एउटा अलिकति सोख रह्यो। र अग्रज कलाकारका बमबहादुर कार्की, लोकबहादुर सेती, नारायण रामाजी, प्रेमराजा महत, सावित्री शाह लगायतका गीत सुनिरहँदा म पनि यस्तै रेडियोमा गुन्जिँदैन पाएदेखि, म टिभीमा देखिन पाएदेखि भन्ने हिसाबको अलिकति मनमा कौतूहलता आउँथ्यो। त्यसपछि त्यस्तै यस्तै भयो। तब काठमाडौँ आइसकेपछि पनि दाइसँग सँगै बस्दा त्यो माहौल जुरेन, दाइको नाम निस्किँदा गइसकेपछि अनि मेरो फेरि सुरुवात भयो।
औपचारिक रूपमा चाहिँ कति सालमा गीत गाउनुभएको थियो?
अब दोहोरी साँझ छिरेको 58 सालमा हो, गीत रेकर्डिङ चाहिँ 59 सालमा हो।
58 सालमा।
म दोहोरी साँझमा प्रवेश गरेँ, दोहोरी साँझमा गीत गाउनु लागेँ म। अनि त्यहाँ चाहिँ केही कुरा सिकियो, त्यसपछि 59 सालमा गीत रेकर्डिङ गरेँ।
लोकगीतका क्षेत्रमा लोकगायक पशुपति शर्मा भनेर चाहिँ कुन गीतले चिनायो तपाईँलाई?
सुरुमा त तिजको गीत हुन्थ्यो, मलाई अहिले पनि कतिले तिजै गाएको भन्नुहुन्छ होइन। मेरो टलक्कै यहाँ टल्कियो भन्ने थियो। त्यसपछि मैले क्यारम अचम्मै राम्रो नाच्छु मैले भन्ने गीत सिर्जना गरेको थिएँ, त्यो गीत राम्रो चलेको थियो त्यो बेलामा। त्यसपछि लगत्तै चाहिँ लरके लर्को रातो सारी भुइँया भन्ने आयो, त्यो पनि चल्यो। त्यसपछि मात्रै अनि मेरो क्याम्पसमा आउने गीत हो, त्यो अझ राम्रो चल्यो। काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही, मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि।
हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि, हे मलाई पोसिलो नि ओ पोसिलो नि, मलाई पोसिलो नि। हजुर।
गायनका सुरुवाती दिन सम्झिँदा कस्तो लाग्छ?
अब हरेक कामहरू गाह्रा छन्, हरेक कामहरू सङ्घर्षशील छन्। सङ्घर्ष नगरी पाएको सफलता पनि सफलता हो जस्तो लाग्दैन मलाई। त्यसले पनि केही दुःख गरियो, तर मेरो मनले मलाई धेरै कुरा सिकाएको जस्तो लाग्छ। किनकि म अहिले म जुन हिसाबमा यो क्षेत्रमा प्रवेश गरेँ त्यही हिसाबको कुनै पनि अहिले गायक नव गायक आयो भनेदेखि त्यो कलाकार होला जस्तो लाग्दैन मलाई। म आफैले मरेरै म मरिमरि कलाकार बने। त्यसले गर्दा पनि त्यो सङ्घर्ष, त्यो दुःख ले मलाई अझ यहाँसम्म स्थान ल्याइदियो। त्यसले गर्दा त्यो सम्झ अझ रमाइलो लाग्छ, म त कसरी सङ्घर्ष गरेँ होला, कसरी दुःख गरेँ होला भन्ने चाहिँ नि भइरहन्छ। तर अहिले ठिक छ, रमाइलो छ, माया गरिदिनु सबैजनाले।
सानोमा चाहिँ कसका गीतहरू बढी गाउनुहुन्थ्यो?
यसो भन्ने भएन, अब पानको बात पनि गाइयो, बमबहादुर कार्की दाइले, कृष्ण सुधा ढुङ्गाना दाइले गाएका गीतहरू पनि गाइयो, प्रेमराज मतले गाएका छन् सालेको पातले पनि गाइयो, अब लोकबहादुर छेत्रीले गाएका आमा रुँदै गाउँ मैसी मेलेमा पनि कहिलेकाहीँ गुनगुनाइन्थ्यो, खड्का करुजा दाइले गाएका चाहिँ नि ती कौडा गीतहरू, सालेज गीत पनि गाउने प्रयास गरिन्थ्यो। त्यो सबै गीतहरू राम्रो लाग्थ्यो, मन पर्थ्यो।
किशोर अवस्थामा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
अब पछि पनि अब 15-16 वर्ष लागेको थियो काठमाडौँ आइहाल्यो होइन। अब सुरुमा दाइ चाहिँ एमबिबिएस नाम निकाल्न पढेको मान्छे, घरबाट फोन आउँथ्यो, बाबु दाइ डक्टर पढ्ने मान्छे, दाइको लुगा पनि तैँले धोइदिनुपर्छ, भात पनि पकाएर खुवाउनुपर्छ भन्ने थियो होइन। मैले 2 वर्ष दाइको पूर्ण सेवा गरेँ होइन, किनकि म 16 हुँदा दाइ 18 वर्ष हुनुहुन्थ्यो, म पनि होइन तैँले बिहान भात पकाए म बेलुका पकाउँछु भन्नु पनि सक्थेँ होला सायद, लुगा पनि तेरो लुगा तँ धोइ मेरो लुगा म धुन्छु भन्नु पनि सक्थेँ। तर त्यो गरिनँ, किनकि बुवा आमाले दाइको चाहिँ पढाइ बिग्रन्छ, डक्टर भयो भने भोलि तँलाई पनि हेर्छ हामीलाई पनि हेर्छ, दाइलाई चाहिँ ठुलो बाबु भनेदेखि भन्नुहुन्थ्यो। र म बिहान उठ्थेँ आनन्द, त्यो तेरो बिग्रने माहौलै भने बिहान उठ्यो, आँखा मिच्दै मिच्दै दाल पसाल्यो होइन, भात पकायो, खुवायो, भाँडा माझ्यो, दाइका लुगा पनि धोइदियो। त्यो 18 वर्षको दाइ, म 16 उस्तै उमेरको थियो होइन, उसको लुगा पनि धोइदियो, आफ्नो लुगा पनि धोयो, अनि फेरि दिउँसो खाजा बनायो खुवायो, बेलुका फेरि भात पकायो, पुनः चाहिँ भर्खरै नयाँ बुहारी जस्तो भयो 2 वर्षसम्म दाइको सेवा गरियो। त्यो पनि अहिले धर्म लागिरहेको छ मलाई चाहिँ।
दाइ के भन्नुभएको छ अहिले?
दाइ डक्टर हुनुहुन्छ होइन, एमडी गरिसक्नु भएको छ, भेरी अञ्चल अस्पतालमा रेडियोलोजिस्ट हुनुहुन्छ।
के भन्नुहुन्छ हिजो आज? त्यो दिन सम्झिनुहुन्छ होला दाइले पनि।
होइन, अब कोही मनले सम्झिनु होला, किनकि अब हामी मैले सानोदेखि हामी दाजु धेरै आत्मीय हुन सकेनौँ। अहिले पनि भेट्यो भने दाइको एकदम कम गफ हुन्छ हामीहरूको चाहिँ नि, के छ कसो छ मात्रै हो। जय सम्झिनु होला, भाइले त होला मलाई सपोर्ट गरिरहेको थियो, माया गरिरहेको थियो मलाई।
किशोर वयमा युवतीप्रति चाहिँ कतिको आकर्षित हुनुभयो कि भएन?
त्यो पनि यसो अब 56 सालमा आएँ, 58मा दोहोरी साँझतिर गाइयो। दोहोरी साँझमा गाइरहँदाखेरिमा चाहिँ नि हामी एउटै स्टेजमा धेरैजना गायक गायिकाहरू हुन्थ्यौँ होइन, रमाइलो पाराको माहौल हुन्थ्यो। हामी सबै त्यहाँ चाहिँ नि को पुरुष को महिला भन्ने नि हुन्थेन, हामी सबै रमाइलो पाराको गफ गर्थ्यौँ, हाँसो गर्थ्यौँ। त्यसले गर्दा पनि त्यो हिसाबले चाहिँ नि म धेरै जसो सङ्गत गीत गाउने गायिकाहरूको भयो। मलाई पनि जहिले पनि पढ्ने पढ्ने विद्यार्थी केटीहरू मन पर्ने, राम्रो पढेका होइन, कलेज पढ्ने खालका होइन। त्यसले गर्दा पनि त्यो गीत गाउनेसँग म त्यस्तो नराम्रो सम्बन्ध मेरो रहेन। पछि पछि बरु कोही कलेजतिर पढ्नेहरू राम्रो पढ्ने केटीहरू देख्यो भने मन पर्थ्यो मलाई। मलाई विशेष गरी पढाइ एकदम राम्रो पढ्ने केटी, यो केटी पढ्न ट्यालेन्ट छ भनेपछि मन पर्थ्यो मलाई।
भनेपछि उमेरमा कोही मन परेको थियो?
उनी एकादुई मन परेका थिए।
कलेज जीवनको कुनै त्यस्तो घटना होइन जुन घटना सम्झिँदाखेरि आज पनि खुसी लाग्छ, त्यस्तो घटना छ?
अब ती म त गायकै हुने इच्छा मात्रै, म एक अन्धो भएर लागेको। अब सुरुको त्यो जो बुवा भेटाउँदा म प्रथम आएको थिएँ लोकदोहोरी प्रतियोगितामा, 1 लाख पुरस्कार पनि जितेको थिएँ, त्यो पनि बडो खुसी लाग्छ मलाई चाहिँ। त्यसपछि मेरो चाहिँ दोहोरीको एउटा सानो बाटो खोलिएको थियो। त्यसपछि म चाहिँ नि गीत गाएर चलौला भन्ने नै थिएन मलाई, एउटा गीत मात्रै गीत गाउनु पाए हुन्थ्यो र म गायक हुँ भन्न मात्रै बनाउनु पाए हुन्थ्यो भन्ने चाहना थियो। अब जब गीतहरू जति गीत सिर्जना गरेर सबै गीत चल्दै चल्दै गए र पोहोर मलाई अमेरिकासम्म आइपुग्दा, अहिले पानीपुरी चटपटेसम्म बेच्न आइपुग्दा जति माया गर्नुमा छ सबैचोटि मलाई खुसी लाग्छ, रमाइलो अनुभव भइरहेको छ।
किन गरेँ होला यो काम भनेर आज सम्झिँदाखेरि पनि किन गरेँ होला भन्ने खालको त्यस्तो केही काम गर्नुभएको छ कि?
अब त्यस्तो गल्ती त गरेको छैन होला मैले। अब गल्ती गर्नुपर्छ त्यस्तो भोगर्नलाई, किन गरेँ भन्नलाई त आत्मग्लानि हुनु पऱ्यो होइन, त्यस्तो आत्मग्लानि हुने खालका कामहरू गर्छ लाग्दैन।
जीवनमा कहिले रुनु भएको छ?
रुन त म जस्तो रुने खासै कम छ होला, तर अहिले बेला छोड्ने धेरै वर्ष भयो। सानोमा दिदीको बिहा भयो भने म रोइहाल्ने, होइन। अब जब पढ्न आएँ, अब यहाँ काठमाडौँ आएपछि दाइलाई भात पकाएर खुवाउनु पनि लुगा धुनु पर्ने भन्ने तनाव पनि घरबाट साइँदा गयो भनेदेखि यता आउने बेलामा मलाई आँसु आइहाल्ने होइन, त्यस्तो थियो। त्यो बेला म रोइहाल्थेँ, जस बाटोमा चाहिँ पुरै आँसु परेर नरोए पनि अलिअलि आँसु बगेको हुन्थ्यो म घर हिँड्दाखेरि पनि। अनि कहिलेकाहीँ चाहिँ अलिकति चिन्ता पऱ्यो, अब कहिलेकाहीँ मम्मीलाई सम्झ्यो भने आमा सुत्दिनँ, मम्मी सम्झ्यो भने पनि मलाई अलिकति नरमाइलो आवाज हुन्छ होइन। म जस झरक्क आँसु नझरे पनि मेरो आत्मा चाहिँ केही दुःख कुराहरू देखेँ भने, कोही पीडामा देखेँ भने पनि मलाई बरु आफू जे पनि सहन्छु, अरू दुःखमा रहेको अरू पीडामा रहेको चाहिँ म देख्न सक्दिनँ। सानोमा धेरै गीतहरू गुनगुनाइयो, तैपनि एउटा कौडा गीत छ खड्ग गरुजदाले गाउनु भएको छ, त्यो मैले बढी गाउँथेँ किनकि गाउँमा एक गान मकै गोजीमा हालेर चाहिँ नि जब एक घन्टा आदि माथि उक्लाउनु पर्थ्यो दाउरो खोज्नुको लागि, दाउरो खोज्दै गीत गाउने एउटा गीत छ मेरो चाहिँ, सुनाउँछु। यो नानीले माया लाउँदैन, गयो लाली जोबाना फर्केर फेरि आउँदैन, यो नानीले माया लाउँदै, यो नानीले माया लाउँदैन, गयो लाली जोबाना फर्केर फेरि आउँदैन, यो नानीले माया लाउँदै, यो नानीले माया लाउँदैन। हजुर।
रेखा भाउजूसँग तपाईँको भेट कसरी भयो?
अब यो पनि यस म चाहिँ नि गाउँमा गइरहँदा पनि अब दाइ राम्रोसँग पढ्यो, दिदीहरू पनि सबैले मास्टर गर्नुभएको छ, दिदीहरू पनि पढे, तँ बिग्रिस् भन्ने कुराहरू आइरहने घरमा। अब परिवार सदस्य अरूले पनि अङ्कल आन्टीहरू पनि या यताउति साथीभाइले पनि कुरा गरिरहने, मम्मीले पनि अलिक अलिक जिस्काउने, अब त्यो गीत सित गाउने भयो त्यसले कहाँबाट को केटी बोकेर आउँछ भनेर कुरा गर्छन् गान्छ गाउँमा, बिहे त घरमा आएर गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यही चाहना पनि कलाकारहरू अनुशासित छन्, मर्यादित छन्, पढे लेखेका पनि हुन्छन् कलाकारहरू। हरेक क्षेत्रमा चाहिँ विकृति विसङ्गति छ, कलाकारिता अलिकति देखिने भएर मात्रै मिडियामा आइरहने भएको कारणले अलिकति त्यो मैले कलाकार पनि अनुशासित छन् भन्ने देखाउनलाई म घरमै गएर बिहे गर्नु थियो, म पढ्नु पनि थियो, म त्यसपछि सोसियोलोजीमा मास्टर पनि गरेँ। अनि म चाहिँ नि मैले मम्मीले नै केटी खोजिदिनु भयो, मम्मीले गएर यस फलाना फलाना यस्तो परिवारको केटी हेरेको छु मैले, कुल घर राम्रो छ बाबु, अब गाउँमा यसो कुरा गर्छन्, तेरो कोही छ भने भन् भन्नुभएको थियो। मैले छैन मम्मी भनेपछि म घरमै गएर मम्मीले देखाएको केटी हेरेर मैले बिहे गरेँ।
पशुपति शर्मा भाग्यरेखा त चम्केकै मान्छे हो होइन, नम्बर 1 गायक हुनुहुन्छ।
हजुर हजुर।
दोहोरीका क्षेत्रमा तपाईँको जीवनरेखा कोर्ने सवालमा भाउजूको चाहिँ कतिको भूमिका छ?
उनी सब सपोर्ट गरिरहनु भएको छ किन लोक हुन त गीत सङ्गीतसँग उहाँको खासै त्यस्तो लगाव होइन कि मैले बिहे गर्न जाने बेलामा मेरो क्याम्पसमा आउने गीत भर्खर बजारमा आएको थियो, सायद भर्खर सुन्नुभएको थियो, सुन्नुभएको थियो त्यो पनि हजुर होइन। तर बिहे गरेर आइसकेपछि धेरै सपोर्ट गर्नुभएको छ मलाई चाहिँ, कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ, कहिले पनि मैले समय कहिलेकाहीँ चाहिँ म 5-7 महिनै बाहिर हुन्छु, नेपालमा भए पनि अब एक महिना योपालि दसैँपछि मतलब अस्ति आएको काठमाडौँ म फेरि दगुरिहाल्छु फेरि होइन, महिनाको 2 दिन पनि समय बस्न नपाएका दिन पनि कति छन्, तैपनि उसको दुःख छैन, मैले तपाईँको साथ पाइनँ भन्ने दुःख छैन, तपाईँ हाम्रो काम गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबको चाहिँ नि छ उहाँको। र तर जब बिहा गरेर आइसकेपछि अझ मलाई फापिएको छ होइन, त्यो बेला भर्खर क्याम्पसमा आउने गीत निस्किएको थियो, त्यसपछि हरेक गीतहरू चलेका छन्। मैले बिहे गरेर जम्मा एउटा देश मात्रै गएको थिएँ, विदेश कतार मात्रै गएको थिएँ। बिहे गरेर आइसकेपछि अहिले चाहिँ हिजो गनेको 34वटा देश पुगेको छु भनेपछि उनी नै आएपछि 35वटा देश पुगिसकेको छु। अझै नानी जन्मेपछि अझै राम्रो भएको छ मलाई, जे होस् बिहे गरेपछि एकदम फापेको छ मलाई चाहिँ।
भाउजूसँग कहिलेकाहीँ ठाकठुक त पर्दो?
हामी साथीभाइ जस्तो छौँ। मैले पहिल्यै भन्थेँ यो दाजुभाइ पनि म दाइ भाइ भन्ने सम्झाउनु त कहिले नै आत्मीय हुँदो रहेछ, किन म दाइ र भाइ पनि त्यस्तै एकदम जसेर जसेर मलाई बोल्न मन लाग्छ मलाई, दाइ भाइ त्यसरी बोल्न सक्दैनौँ। श्रीमान श्रीमती पनि त मेरो श्रीमती होस् है, त मसित दबिनुपर्छ भन्यो भने झन् बिग्रन्छ भने हामी साथीभाइ जस्तो हुनुपर्छ भनेर हामी त्यही मैले सुरुमा भनेको थिएँ। अहिले पनि हामी साथीभाइ जस्तो छौँ। घरमा कहिले झगडा गर्ने लडे पनि दिदीभाइ लडे जस्तो दाजुभाइ लडे जस्तो एउटा परिवार त्यस्तो खालको छ। त्यसले गर्दा खासै त्यो त ठ्याक्कै पर्दैन। अलिकति ऊभन्दा अलि म कहिले काहीँ बढी रिसाउँछु होला सायद, तै पनि उसले सहनशील, त्यसले गर्दा नि एउटा आगो एउटा पानी भएपछि कुरो मिल्छ। म पनि किन झनक्कै रिसाए पनि म उत्तिखेर जेको चाहिँ ठाउँमा आइपुगेको हुन्छु। त्यसले गर्दा खासै झगडा बिहे गरेपछि एक दुईचोटि त पऱ्यो होला, 6 वर्ष हुन लागिसक्यो, त्यो ठुलो झगडा पर्ने बोलचाल नहुने चाहिँ भएको छ।
बाबुआमाको छोराछोरीप्रति र छोराछोरीको बाबुआमाप्रति कस्तो खालको दायित्व वा जिम्मेवारी हुन्छ?
अब त्यो त कुनै पनि परिवारका, मैले एउटा गीत पनि थियो मेरो पहिला चाहिँ नि, पल्लो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, आमा नै गतिली छैन छोरीले के मान्थी भनेको। कुनै पनि परिवार अनुशासित र मर्यादित हुनुको लागि त्यसका मुख्य सदस्यहरू अनुशासित हुनुपर्छ भन्ने व्यङ्ग्य गरिरहेको छु मैले। त्यो परिवारमा कुनै पनि परिवारका बाउरा अलिकति एउटा बाटो छोडेर हिँड्यो भनेदेखि, आमा बाटो हिँड्ने भनेदेखि त्यसको बच्चा पक्कै पनि बिग्रन्छन्। त्यस कारणले पनि बाटो देखाउने बुवा आमाले हो, त्यसलाई चाहिँ सम्हाल्ने बच्चा बच्चीले।
आजकलका बाबुआमा र छोराछोरी बीच असमझदारी बढ्दो छ नि,
त्यो पनि नबुझेर हो। त्यो सुरु यो पनि बेलाले हुन्छ कि अब चाहिँ नि 15-16 वर्षको उमेर चाहिँ मभन्दा जान्ने कोही छैन जस्तो लाग्छ। अहिले मैले मेरो छोरी जन्मेपछि मलाई चाहिँ बुवा आमाले कसरी हुर्काउनु भयो होला भन्ने लाग्छ कि मलाई सानसानो चाहिँ मम्मीको व्यवहार कस्तो छ, 5जना बच्चा बच्ची चाहिँ बोर्डिङ पढाउनु भएको छ भन्ने कहिल्यै सोचेन मेरो मैले। मेरो आमालाई कति आनन्द आयो, घर बस्यो, घाँस काट्यो, होमवर्क गर्न पनि नपर्ने, सरले पनि नकुट्ने भन्ने भाव आउँथ्यो मनमा क्या है। त्यो मान्छेको बेला अनुसारको भाव आउने हो। त्यसले पनि त असमझदारी चाहिँ 30 वर्ष कटिसकेपछि पक्कै पनि बुझ्ने छोरा छ भने, बुझ्ने छोरी छन् भने बुवा आमाको मर्का बुझ्छन् र मलाई यसरी हुर्काएछन् भन्ने कुरो बुझ्छन् आफै। यो अलिकति व्यङ्ग्यात्मक गीत हो, मैले भनेको छु। बाउ बिग्रियो भने छोरो बिग्रन्छ, आमा बिग्रियो भने छोरी बिग्रन्छन्। त्यसले एउटा मुख्य सदस्यहरू बुवा आमा अरू सदस्यहरू पनि अनुशासित हुनुपर्छ व्यङ्ग्य छ, छोटो सुनाउँछु। हे श्रीमती नै उस्तै परी कसलाई पार्नु गाला, भन्न पनि के भन्ने हो लाजै मर्दो चाला, बुढेसकालमा टी सर्टसँग पाइन्ट लाएर हिँडी, त्यही देखेर छोरीले नि मिनी स्कर्ट किनी, बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, आमा नै गतिली छैन छोरीले के मान्थे भनेको, आमा नै गतिली छैन छोरीले के मान्थे भनेको। यो आमाले भनेको गीत भयो। फेरि ए बाउले भने, फेरि आमाले भनेको गीत पनि छ फेरि। हे बुझ्नेले त बुझेकै छन् घरधनी छु धन्न, यो उमेर भो जान्या छैनौ कपुरीका भन्न, जहाँ पनि चुरोट झिक्यो झ्याप्प सलै बाल्यो, त्यही देखेर छोराले नि गाँजा तान्न थाल्यो, बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, बाउ चाहिँ नै गतिलो छैनौ छोराले के मान्थ्यो भनेको। हजुर,
लोकगीत गाउन अथवा पप आधुनिक गीत गाउन कुन गीत गाउन सजिलो होला?
अनि सबै क्षेत्र आपसमा गाह्रा छन्। अब पप गीत गाउनलाई लोकगीत गाउन गाह्रो छ, लोकगीत गाउनलाई पप गीत गाउन गाह्रो छ, होइन? अङ्ग्रेजी राम्रो बोल्नलाई नेपाली बोल्न गाह्रो छ, नेपालीमा राम्रो अङ्ग्रेजीमा गाह्रो छ भने जस्तो हरेक क्षेत्र आफैमा चाहिँ नि कष्ट छन्, होइन? या सरल पनि छन्। त्यस कारण चाहिँ यो गीत सजिलो, यो गीत गाउन गाह्रो भन्छ नि, त्यो आधुनिक गाउनलाई आधुनिक गाउन सजिलो छ, पप गीत गाउनलाई पप गीत गाउन सजिलो छ, हाम्रो लोकगीत गाउन सजिलो छ, त्यही हो।
लोकगीत गाउन चाहिँ सङ्गीत सिक्नु आवश्यक छ कि छैन?
पनि हरेक सङ्गीतलाई सङ्गीत सिक्नु आवश्यक छ। अब सुर तालको ज्ञान हुन आवश्यकता छ, होइन? मैले गीत गाउँदा म सुरमा गाएँ कि बेसुरमा छु कि, मैले तालमा गीत गाएँ गाइनँ भन्ने कुरा ज्ञान त हुनु जरुरी नै छ।
पुराना लोकगीत र हालका लोकगीतमा गुणस्तर र सांस्कृतिक हिसाबले कस्तो खालको परिवर्तन आएको छ?
अब समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै हरेक कुराहरू परिवर्तित पनि हुनुपर्छ। त्यसले गर्दा पनि केही अब पुराना गीतहरू र अहिले गीतमा त्यही एउटा चाहिँ समयको प्रभाव होला, केही फरक चाहिँ छन्। तर अब हाम्रो लोकसङ्गीत हाम्रो संस्कार हो, हाम्रो पहिचान हो, हाम्रो संस्कृति हो भनिरहँदा केही कुराहरू कति गीतहरू कति गीत चाहिँ नि एउटा भिजुअलहरू होइन, श्रव्य दृश्यहरू हेरिरहँदा अलिकति हामी बढी नै भयो कि भन्ने आभास पनि हुन्छ मलाई चाहिँ। म आफू चाहिँ अलिकति जहिले पनि सचेत रहने प्रयास गर्छु। अन्त मैले पनि कतिले आलोचना गर्नुभयो होला, मैले 100मा 100% सही गरेर भन्ने केही कमजोरी पनि होला, तर पनि म चाहिँ मेरो परिवारसँग बसेर, मेरो आमासँग बसेर, मेरो चाहिँ सासु आमासँग बसेर, ससुराबासँग बसेर हेर्न मिल्ने खालको गीत सिर्जना गर्ने प्रयास गर्छु र पनि ठिक छ। कति गीतहरू चाहिँ अलिकति मै गीत आइरहँदा पनि म चाहिँ कहिले उठे हिँड्ने पनि अवस्था पनि म देखेको छु। त्यो यो त्यसलाई त केही फरक चाहिँ भएको छ, तर समयको अब परिवर्तन हो, अब त्यसलाई पनि कतिले पचाइरहनु पनि भएको छ।
लोकगीत सङ्गीतका क्षेत्रमा विकृति आयो भनिन्छ होइन, भनिराखिया छ, तपाईँले नि भनिसक्नुभयो, आएकै हुन्। यो विकृतिलाई हटाउन चाहिँ के गर्नुपर्छ?
अब म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सचिव पनि हुँ अहिले, होइन? चन्द्र शर्मा अध्यक्ष हुनुहुन्छ, बद्री पङ्गेनी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हामी सबै चाहिँ अलिकति चलेका रामजी खाँड, खुमन अधिकारी, राधिका हमालदेखि लिएर अदा टिका पुन्थे सबैजना त्यसभित्र सदस्यहरू हुनुहुन्छ। र चाहिँ नि तैपनि हामी एउटा चाहिँ सङ्गीत विकास बोर्डको आवश्यकता पऱ्यो हामीलाई, किनकि चलचित्र विकास बोर्डले जसरी चलचित्रको सेन्सर गरिरहेको छ त्यस्तै गरी लोकसङ्गीतसँग सम्बन्धित कुरा, समग्र सङ्गीतसँग सम्बन्धित कुराहरू चाहिँ हामीले सेन्सर गर्न पाउनुपर्छ। हाम्रो प्रतिष्ठानले नि जिम्मा दिने हामी गर्न सक्छौँ या तपाईँ सरकार निकाले गरिदिनुहोस् भन्ने हिसाबको हाम्रो कुराकानी हो। त्यो पनि मिटिङ हुन्छ, हामी कहिले माग राख्छौँ, त्यो पनि पुरा हुन सकेको छैन। त्यति मात्रै हुन सक्यो भने पनि केही नराम्रो पक्षहरू हटेर जान्थ्यो जस्तो लाग्छ। अनि अरू पनि कलाकारले मलाई के लाग्छ भने अलिकति लोकसङ्गीत गाउने कलाकारलाई पनि गाउँले सुन्ने भन्ने हिसाबको पनि छ, सहर केन्द्रित छ नि। त गाउँतिर गएर हेर्नु त अब काठमाडौँको थानकोट कटेपछि त लोकसङ्गीत सुन्ने श्रोता बढी हुनुहुन्छ। अनि अनुशासित पनि म समग्रमा सबै कलाकार अनुशासित हुनुपर्छ जस्तो लाग्छ। चलचित्रका नायिकाहरू पनि अनुशासित हुनु पऱ्यो, नायकहरू पनि अनुशासित हुनु पऱ्यो, पपगीत गाउने पनि अनुशासित हुनु पऱ्यो, आधुनिक गाउने पनि अनुशासित हुनु पऱ्यो, लोकगीत गाउने त झनै अनुशासित हुनु पऱ्यो। तर लोकसङ्गीतलाई हेर्दाखेरि त फलाना त लोकगीत पनि गर्ने सुन्ने भन्ने पनि हामी नै होइन। अब चाहिँ नि फेरि अनुशासित हुनु पनि हामी नै, पाँदिन पनि हामी नै, कहिलेकाहीँ रिस पनि उठ्छ। तर पनि त्यही हो, हामी लोक भनेको एउटा लोकको संस्कृति हो, हाम्रो आफ्नो पहिचान हो, त्यसलाई जोगाउनलाई हामी के अनुशासित हुनैपर्छ र समग्रमा सबैजना कलाकारहरू सबै पक्ष चाहिँ नि अझ बढी अनुशासित हुनुपर्छ। अब चाहिँ नि फिल्मका चाहिँ त्यही नायिकाले त्यही एउटा चाहिँ छोटो कपडा लगायो भने त्यसलाई चाहिँ मेरो आमाले हेर्न सक्ने, अनि अर्को लोकगीत गाउनेले लगायो भने हेर्न नसक्ने भन्ने कुरा म चाहिँ त्यसलाई मान्दिनँ कि सबैजना, किनकि नेपाली फिल्म हेर्ने भनेका पनि लोकगीत सुन्नेको मात्रै हुन् होइन, पपगीत सुन्ने डान्स सुन्ने त बरु उताको कोरियन फिल्म हेर्न लागिसकेको, हिन्दी फिल्म हेर्न लागिसक्यो, अङ्ग्रेजी फिल्म हेरेर आउँछ। र चाहिँ नि त्यो हिसाबले सबै कलाकारहरू अनुशासित र मर्यादित हुनुपर्छ।
पशुपति शर्मा लोकगायन क्षेत्रको नम्बर 1 गायक होइन, एकदम चल्नु भएको छ अहिले। गायनमा त चल्नु भएको छ, आफूले गाएका अधिकांश गीतहरूको म्युजिक भिडियोमा आफै देखिनु भएको छ, मोडलका रूपमा नै जम्नु भएको छ, कस्तो लाग्छ?
यो होइन खुसी लाग्छ। यो पनि एउटा के छ भने अहिले मैले गीत गाएको थिएँ नि त, आमा नै गतिलो छैन भन्ने, म घरमा गइरहेको थिएँ, त्यसमा मैले चाहिँ नि किरण केसी दाईलाई खेलिदिनु भएको छ राता मगे दाईले। म त्यो गीत निकाल्ने बित्तिकै सायद क्याम्पसमा आउने गीत निस्किएको थियो कि निस्किसकेपछि होला सायद, त्यो गीत गाउँतिर त्यो लोकल च्यानल दिए बजाइरहेको छ। म ठ्याक्क बिहानको 10 बजे आएको थिएँ, मैले मम्मीलाई मम्मी खाना खाउन भनेको, मम्मीले त्यही गीत हेराउनु भएको छ, म त्यहाँ लिपस्टिक पनि दिएको थिइनँ। एकछिन पर्खन कान्छ यहाँ रातो मगरले कस्तो राम्रो गीत आइरहेको छ त्यो हेरेर बसेको छु भन्नुभयो मम्मीले। अब गीत गाएको मैले पुरा आमालाई मैले गाएको थाहै रहन्छ होइन। त्यसो सोचेँ गीतमा त आफू देखिनु पर्दो रहेछ क्या हो, यदि म छोराले गाइरहेको छु आमालाई थाहै भएन म छोराले गाएको भन्ने कुरा। अनि त्यो भाव आएको थियो मनमा, त्यो बेला मैले मम्मीलाई मैले गाएको गीत पनि भन्ने मैले चाहिँ होइन मनमा लिइरहेँ। अनि पोहोर त्यो अमिर गाई भन्ने गीत गाइरहँदा हामीले अर्कै मोडललाई कुराकानी गरेका थियौँ। पछि उहाँले के समय दिन नसकेपछि हाम्रो निर्देशक दाजु प्रकाश भट्ट दाइले तिमी खेल्न सक्छौ तिमी खेल भन्नुभयो र मैले कोसिस गरेको थिएँ। त्यो कोसिसलाई चाहिँ रुचाइदिनु भयो दर्शक श्रोताले र हामीले युट्युबमा हालेको एक दिनमै 1 लाखले हेर्नु भएको थियो त्यो गीतलाई एक दिनमै। भनेपछि त्यत्रो माया गरेपछि पछि पछि गीतमा चाहिँ जसले गीत बनाउनु भन्नुहुन्छ मलाई, किनकि म आफै शब्द कोर्छु, आफै लय बनाउँछु, आफै गाउँछु, जसले मलाई गीत बनाइदियो दाइ भन्नुहुन्छ, उहाँ बहिनीले तैँ खेल्नुपर्छ दाइ भन्नु। त्यो झमझम दर्कियो पानी भन्ने गीत गाएको थिएँ, ढाड दुखेर मारेर गाएको थिएँ। अहिले पानीपुरीसम्म आइपुग्दा अधिकांश गीत मैले आफैले खेलेको छु।
त्यो त छँदैछ होइन, आफूले गाएको गीतमा राम्रो अभिनय गर्न सक्ने कलाकारलाई अभिनय गराउँदा अझ लोकप्रिय बन्थ्यो कि भन्ने लाग्दैन?
उनीहरू सब त्यो गीतको भाव मैले जति बुझ्छु, मैले अरूलाई खेलाएँ भने त्यो कलाकारले त्यो भाव नबुझ्नु पनि सक्छ जस्तो लाग्छ मलाई। किन हुन त म गहिरेर अभिनय म गर्दिनँ होला सायद, मैले गीत लेख्दै यसरी हुन्छ यो भनेर सम्झेर लेखेर आउँछ, त्यो अनुसारको अभिनय गर्छु मैले। त्यसले पनि सबैले तैँले खेलेको सुहाएको छ, मलाई हास्य कलाकारसँग मेरो भेट हुन्छ त हाम्रो पाटोको मान्छे कहाँबाट गीत गाउनु गर्छ भन्नुहुन्छ उहाँले पनि। अनि त्यो भिजुअल हेरेपछि मैले खेले भने यस्तो हुन्थेन, तँ खेले यस्तो भाव यो होइन, लिपसिङमा चाहिँ पनि अप्ठ्यारो हुनु भएन मैले गाएपछि। अभिनय पनि मैले यस्तो हुन्छ होला भनेर सोचेको भएपछि त्यही अनुसार गर्नु सजिलो भयो। उहाँले पनि हँसाइरहनु भएको छ, अहिले पनि तैँले खेलेको राम्रो छ, तैँले अरूलाई नखेल भन्नुहुन्छ, म आफै खेल्ने कोसिस गरिरहेको छु, पछाइदिइरहनु भएको छ। तर म त एकदम गहिरिएर पनि गर्दिनँ, म अचानक ड्रेस लाउँछु, ट्याटु गर्छु, सक्छु होइन। तैपनि पछि हेर्दा नेचुरल लाग्छ मलाई चाहिँ, राम्रै भएको जस्तो लाग्छ। हे कानी थियो बाइक थियो साइकल किन पर्यो, हेर्दा हेर्दै व्यापार पनि चटपटेमा झरो, आफ्नो त व्यापारै छैन घटेको, ए बुझिएन पोरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटे हो, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको।
हजुर
नेपाली लोकगीत सङ्गीतका क्षेत्रमा चाहिँ कति राज गर्ने योजना छ?
हो नि, यसो त्यही म फरक विषयवस्तुमा गीत गाउने प्रयास हो मेरो होइन, किनकि मेरोभन्दा धेरै मिठो आवाज कहाँ धनी कलाकारहरू अहिले पनि हुनुहुन्छ, यसो सबै हुनुहुन्छ कि अहिले भने सबैजना कलाकारहरू मभन्दा राम्रो आवाज हुनुहुन्छ, त्यस्तै राम्रो शब्द लेख्नुहुन्छ, त्यस्तै राम्रो सङ्गीत गर्नुहुन्छ। र पनि म त्यही भिडमा रमाएँ भने म कतै हराउँछु कि उहाँले मलाई पक्कै पनि उछिन्नुहुन्छ भन्ने डरले पनि मैले एउटा आफ्नै बाटो कोरेको छु र त्यो बाटोमा लुरु लुरु हिँड्ने प्रयास गरिरहेको छु। त्यसले गर्दा पनि कहाँसम्म पुग्न सक्छु, कतिको सिर्जना गर्न सक्छु हेर्दै जाउँ। किन यो अर्काले लेखेको गीत गाउनु त बडो सजिलो जस्तो लाग्छ मलाई। अब आफैले गीत लेखेर आफैले फरक विषयवस्तु सोचेर फेरि भाका बनाएर फेरि गाएर फेरि अभिनय गरेर पठाउन बडो गाह्रो छ। तैपनि त्यो गाह्रो कामलाई पनि मैले प्रयास गरिरहेको छु। हेऱ्यो कहिलेसँग दिमागले साथ दिन्छ, सबैको ठुलो कुरो दिमाग रहेछ हेर्नुहोस् होइन। मान्छे जति माथि पुगेका छन् दिमागले नै पुगेका छन्, र जति तल गएका छन् त्यो दिमागले नै गएका छन्। यो दिमागले साथ दिएसम्म म फरक विषयवस्तुमा गीत लेखिरहन्छु र गाइरहन्छु। पक्कै पनि माया त गर्नुभएको छ। म जहाँ जाँदा पनि बुढो मेरो हजुरबाको उमेरकोले पनि माया गर्नुभएको छ, सानो बच्चा बच्चाले पनि माया गर्नुभएको छ र लोकगीतै सुन्दिनँ भन्ने पनि मेरा गीतहरू सुनिदिनु भएको छ। यो माया, यो सद्भाव, यो हौसला सधैँभरि पाइरहेको छु भन्ने आशा र अपेक्षा पनि छ मसँग।
स्टेज कार्यक्रममा चाहिँ लोकगीत सङ्गीतको माग कतिको हुन्छ?
पक्कै पनि धेरै छ त धेरै ठाउँ बोलाइरहनु भएको छ होइन। नेपालमा पनि अधिकांश महोत्सवमा बोलाइरहनु भएको छ। म चाहिँ नि अहिले धनगढी महोत्सवमा फेरि 9 चोटि जाँदैछु म लगातारै। त्यति माया नगरेको भएदेखि पक्कै पनि लोकसङ्गीतलाई मन नपराउने भएदेखि बोलाउनु थिएन होला। र विदेशमा पनि अहिले पनि भने मैले 34-35 वटा त्यो लगभग नेपालीजहरू भएको ठाउँमा चाहिँ लगभग पुगिसकेको जस्तो लाग्छ। एक दुई देश बाँकी होलान्, उहाँ पनि बोलाइरहनु भएको छ, माया गर्नु भएको छ, गाउँमा पनि बोलाउनु भएको छ। जस मलाई त फेरि घमण्ड गऱ्यो भने जस्तो कुरा आउनसक्छ। नेपालीको गीतै लोकगीत जस्तो लाग्छ मलाई चाहिँ, किनकि हामी चाहे अमेरिका किन्न जाउँ चाहे बेलायत किन्न जाउँ, हामी पानको पात गाउँछौँ, रेशम फिर्री गाउँछौँ, अहिले पनि नेपाली गीत भनेर चलन चल्तीमा लोकगीतै गाउँछौँ। त्यसले पनि नेपाली गीत लोकगीत र सम्पूर्ण सङ्गीतको आधार पनि लोकगीत हो जस्तो लाग्छ मलाई। हाम्रो नेपालमा अहिले के छ भने हाम्रो नायिकाहरू चाहिँ लोकगीतमा नखेल्ने भन्नुहुन्छ होइन, तर मैले त खेलाउँदैन, मैले अहिले कसैलाई पनि खेल्नुहोस् भनेको छैन। मैले सुन्छु, मैले चाहिँ पहिले अब त्यो फलाना नायिका खेला भनेको उहाँ खेल्दैन भन्नुहुन्छ, तर उहाँहरू विदेश गएर त्यो लोकगीत झुमझुम नाचिरहनु भएको हुन्छ। भनेपछि हामी कतिसम्मका स्वाभिमानी छौँ जस्तो मैले त अहिलेको मेरो गीत व्यङ्ग्य पनि थियो। त्यसले गर्दा पनि सबै सङ्गीतको आधार लोकगीत हो, जहाँ चाहिँ माया गर्नु भएको छ।
नेपालको वर्तमान राजनीतिक अवस्था देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
म त कहिलेकाहीँ त आफै पनि बोलाउँछु जस्तो लाग्छ मलाई, किनकि म चाहिँ नि कहिले पनि म गलत काम गर्नुहुन्न भन्ने हिसाबले हिँडिरहेको छु होइन। सबै राजनीति गर्ने नेताहरूको कुरा सुन्दा या अहिलेकै यो अघोषित नाकाबन्दीमा चाहिँ नि विभिन्न दलका साथीहरूको नेताहरूको कुरा सुनिरहँदा देशप्रति माया, देश बनाउनुपर्छ, देशका जनता खुसी रहनुपर्छ भन्ने हिसाबको चाहिँ नि निस्वार्थ भावले लागेका चाहिँ नि नेता नेपालमा छँदै पनि छैनन्। मलाई त अहिले के लाग्छ भने हामी बाँचुन्जेलसम्म चाहिँ नेपाल केही होला भन्ने हिसाबको पनि त्यो मलाई आश पनि मरिसकेको छैन। हामी जहाँ छौँ त्यहीँ मात्रै रहन्छौँ, बरु पछि धकेलौँला अघि जाउँला भन्ने पनि मलाई लाग्न छोडिसकेको छ। अब यिनै हिसाबको गीत पनि अब लेख्दै जान्छु जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा राजनीतिले निकास नपाउने नै हो त?
उनी देशको माया गर्ने, देश बनाउनुपर्छ भन्ने त अहिले एक महिनाको त त्यति तेल लाउँदा हामी यस्तो बिजोग हुन्छ भनेदेखि यत्रो चाहिँ नि यत्रो वर्ष चाहिँ नि गिरिरुद्ध भयो, त्यत्रो हजारौँ शहीदहरू भए, के का लागि भयो त? हामी त आफै केही पनि रहन्छौँ नि त, हामी त होइन अर्काको माया गरेर खानिरहेछौँ, अर्कालाई अनुदान दिएर खानिरहेछौँ, हामी मात्रै लडे आफू चाहिँ बलियो हुनु केही पनि छैन, आफ्नो घर बलियो बनाउनु छैन, घर भत्ताभुङ्ग पारेर चाहिँ नि हामी घर मात्रै लडेर बसिरहेको छौँ, घर बनाउनु त कोही पनि लागेको रहन्छ भन्ने कुराको चाहिँ नि स्पष्ट भयो। मैले त व्यङ्ग्य गरिरहेको चाहिँ नि स्वतन्त्र छौँ, स्वाभिमान हौँ भन्ने गर्व थियो। एक महिनामा इन्डियालाई औकात देखाइदियो भने एउटा व्यङ्ग्यात्मक गीत पनि मैले अस्ति यसै रफ खिचेर युट्युबमा हालिदिएको थिएँ, त्यसलाई पुनः रेकर्ड पनि गर्दैछु। भनेपछि हामी कहाँ छौँ के छौँ भन्ने कुरा चाहिँ नि हामी बोल्न चाहिँ नि बडो मैयो भनेर बोल्छौँ होइन, तर आफूका कमी कमजोरी कहिले पनि पत्ता लगाउन सकेनौँ। त्यो नेताको मात्रै गल्ती होइन, हाम्रो आफ्ना पनि धेरै कहिले कमी कमजोरीहरू छ।
तपाईँ आफूलाई चाहिँ आफै राजनीतिमा लागौँ, देशलाई सुशासनयुक्त सम्पन्न बनाऊ भन्ने सोच आउँदैन?
अब त्यो यसो 10जना अलिकति मेन्टल रूपमा अलिकति ऊ भएको मान्छेहरू चाहिँ एउटा चाहिँ सधैँ मान्छे भयो भने त्यो 9जना 10जना त अर्कोलाई पनि त्यस्तै बनाउनु छ अरे। म त्यहीँ लाएँ भने म पनि म नि त्यो सधैँ भइरहन सक्छु भन्ने मलाई हुन छोड्यो, किन एकजना मात्रै गरेर हुने कुरा हुने यो चाहिँ कहिलेकाहीँ चाहिँ पनि लाग्छ म अब चाहिँ राजनीति गर्छु भन्ने जस्तो भाव पनि हुन्छ। सबै गलतै गलत भएकोलाई त सबैले सपार्न सकिँदैन, त्यसले गर्दा पनि हेरौँ भोलिको दिन त्यो पनि भर छैन मेरो त।
अब देशका परिवेशका बारेमा यति कुरा गरिसकेपछि अलिकति स्वाभिमानी पनि सुन्नै पर्छ।
हे स्वतन्त्र छौ स्वाभिमान हौ भन्ने गर्व थियो, हे स्वतन्त्र छौ स्वाभिमान हौ भन्ने गर्व थियो, हे एक महिनामा इन्डियाले औकात देखाइदियो, थुइक्क हाम्रो बानी। हे भारतले नाका थुन्दा चाइनातिर जाने, हे भारतले नाका थुन्दा चाइनातिर जाने, हे आफ्नो देशमा केही नखोज्ने के को स्वाभिमानी हो, आफ्नो देशमा केही नखोज्ने के को स्वाभिमानी, हामी नेपाली हैनम स्वाभिमानी, हामी नेपाली हैनम स्वाभिमानी, हामी नेपाली रहन्छौँ स्वाभिमानी। यहाँ मैले अर्को व्यङ्ग्य गरेको छु। अहिले पहिला पहिला तेलमा 1 रुपियाँ बढे पनि हाम्रो विद्यार्थी साथीहरू सडकमा आउने, माइक्रोफोन चलाउनु, ढुङ्गा मुढा हान्नु त अलि यत्रो भएछ, त्यो पनि केही चुप लाएर बस्नु भएको छ। त्यो पनि मलाई अलिक दुःखपूर्ण लागेर एउटा गीत त्यहाँ टुक्का नै हालेको छु मैले। हे 1 रुपियाँ तेलमा बढे ढुङ्गा नहिँड्ने, हे 1 रुपियाँ तेलमा बढे ढुङ्गा नहिँड्ने, हे अहिले भने खुसा खुसा 500मा किन्ने, थुइक्क हाम्रो बानी। हे ढुङ्गा हान्न जाने हामी इट्टा हान्न जाने, हे ढुङ्गा हान्न जाने हामी इट्टा हान्न जाने, हे चाहिया बेला केही नबोल्ने के को स्वाभिमानी हो, चाहिया बेला केही नबोल्ने के को स्वाभिमानी, हामी नेपाली हैनम स्वाभिमानी, हामी नेपाली हैनम स्वाभिमानी, हामी नेपाली रहन्छौँ स्वाभिमानी।
यो समय र परिवेशलाई यसरी टपक्क टिपेर गीत सङ्गीत सृजना गर्न चाहिँ कतिको सजिलो छ वा गाह्रो छ?
यसो गाह्रो पनि छ, सजिलो पनि छ। सम्झ्यो भने त अब त्यो दिमागै त्यहीँ एकै ठाउँमा लागिरहेपछि त त्यस्तो गाह्रो लाग्दैन मलाई। जे देख्यो त्यही गीत सिर्जना गर्ने होइन। अब त्यो अलिकति त्यही म चाहिँ नि धेरै अब चाहिँ नि काल्पनिक कुरा मैले समर्थिन, जे देख्यो त्यही गाउने भएको कारणले त्यस्तो गाह्रो लाग्दैन।
तपाईँभित्र दबेर रहेको कुनै त्यस्तो सोख छ?
अहिले त छैन। पहिला त्यो अभिनय गर्न पाए हुन्थ्यो भन्ने सोख हुन्थ्यो। पहिला पहिला त अमेरिकै आइपुग्दा म अभिनय गर्न सक्छु कि भन्ने आउँथ्यो। त्यसपछि चाहिँ अहिलेसम्म त्यो अभिनय गरिरहेको छु, गीत सङ्गीतसँग सम्बन्धित हरेक कामहरू गर्ने कोसिस गरिरहेको छु। त्यसले गर्दा पनि अब म यो गर्न पाएँ भन्ने हिसाबको चाहिँ त्यस्तो छैन।
अबको लक्ष्य के छ?
लक्ष्य त त्यही हो, अब श्रोता दर्शकलाई माया मानेसम्म गीत सिर्जना गर्ने, गाउने, अब हँसाउने प्रयास गर्ने, हँसाउने सँगसँगै सन्देश दिने प्रयास पनि गर्ने र लोकसङ्गीतलाई हरेक नेपालीले सुन्ने खालको गीत सिर्जना गर्ने कोसिस हो मेरो। त्यो कोसिस कहाँसम्म पुग्छ हेर्दै जाउँ।
अन्तिममा पशुपति शर्मा भनेर चिन्ने तपाईँका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब धेरैले माया गरिदिनु भएको छ मेरो सिर्जनालाई, मेरो आवाजलाई, मेरो अभिनयलाई पनि धेरै माया गर्नु भएको छ। लोकसङ्गीतको क्षेत्रमा एउटा सानो म्यासमै पुऱ्याइदिनु भएको छ। म त गर्न धेरै कामहरू बाँकी छन्, म चलेँ, म यहाँ पुगेँ भन्ने मनोभाव कहिले पनि आएन मलाई होइन। म अझै केही गर्नु छ भन्ने हिसाबको भाव आउँछ। जे सधैँभरि माया गर्नुहुन्छ र भन्ने र अझै हौसला दिनुहुन्छ। र मेरा गल्ती कमजोरी पनि हुनसक्छ, किनकि म आफै गीत लेखिरहँदा, आफै बनाइरहँदा केही कमजोरी केही गल्ती छन् होला, तिनलाई पनि औँलाइदिनु हुनेछ भन्ने आशा अपेक्षा सधैँभरि माया गरिदिनुहुन्छ भन्ने आशा छ।
हिजो भर्खर काठमाडौँ आइपुग्नु भएको, फेरि दौडिने तयारीमा हुनुहुन्छ। यो व्यस्त समयको बावजुद पनि हामीलाई कुराकानीका निम्ति समय दिनुभयो, तपाईँलाई धन्यवाद। जाँदा जाँदै तपाईँले प्रेम गीतमा गाउनुभएको गीतको अफर छ यताबाट।
यता तिर्खा लागेको धेरै भो, त्यता माया बगेर खेरै गो, हेर्दै कति थुक्ने घुटुक, एक दिन माया सबैले लाउने हो, देउन माया चाख्नलाई सुटुक।
हवस् त, लोकगायक पशुपति शर्मासँग कुराकानी गर्दा गर्दै आज भने तपाईसँग बिदा माग्नुपर्ने बेला भइसकेको छ। फेरि अर्को दिन अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म राधिका तपाई सबैसँग बिदा माग्छु।
Media NPTV।